चितवनको भरतपुरमा रहेको एक मात्रै सरकारी अस्पतालमा रेबिज विरुद्धको भ्याक्सिन नहुँदा कुकुरको टोकाइबाट अस्पताल आउने बिरामीहरू ठूलो समस्यामा परेका छन्। अस्पतालको विकास गर्ने र नमुना अस्पताल बनाउने भन्दै चर्का चर्का कुरा गर्ने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्र मरासेनीको व्यवस्थापकीय कमजोरीका कारण बिरामीहरूले निकै ठूलो समस्या भोग्न बाध्य भएका हुन्। विगत एक महिनादेखि यो अस्पतालमा रेबिज विरुद्धको भ्याक्सिन नभएको अस्पतालका सूचना अधिकारी गोपाल पौडेलले बताउनुभयो। कुकुरको टोकाइको उपचार गर्न विगत एक महिना अगाडिदेखि अस्पतालमा आउने बिरामीहरू दिनभर भ्याक्सिन खोज्दै जिल्लाका मेडिकल कलेज तथा निजी क्लिनिक धाउनु पर्ने बाध्यतामा परेको पाइन्छ। दाईको छोरालाई कुकुरले टोकेपछि भ्याक्सिन लगाउन सरकारी अस्पताल पुग्दा अस्पतालले भ्याक्सिन नभएको र बाहिरबाट किनेर ल्याउनु पर्ने भनेपछि आफू निजी अस्पताल तथा मेडिकल कलेजहरूमा दिनभर खोज्दा पनि भ्याक्सिन नपाएको भरतपुरका युवराज अधिकारीले बताउनुभयो। भ्याक्सिन नपाएपछि आफू जिल्ला जनस्वास्थ्य कार्यालयसम्म पुगेको र त्यहाँ पुग्दा पनि आफ्नो समस्या समाधान नभएपछि भ्याक्सिनको अभावमा ज्यानै जाने हो कि भन्ने चिन्ता रहेको उहाँ बताउनुहुन्छ।
बाबुलाई चाहिँ यो उसले कुकुरले टोकेको रेबिजको सुई खोज्न हिँडे धेरै ठाउँमा, सरकारी हस्पिटलमा गए, सरकारी हस्पिटलमा छैन अरे, विगत एक महिनादेखि छैन भन्ने कुरो भयो त्यहाँकोले के अरे हाम्रो सूचना अधिकृतले भन्नुभयो। अनि त्यसपछि चाहिँ तपाईँको निजी मेडिकलहरूमा पनि खोज्न गएँ, यो निजी मेडिकलहरूमा पनि पाइएन। अब तपाईँको यो एन्टिरेबिज सुईहरू भए यस्तो यस्तो चिजहरू त सरकारले अलिकति स्टकमा पनि इमर्जेन्सीको लागि राख्नुपर्ने हो हस्पिटलहरूले। अब मैले यो मेडिकल कलेजमा पनि पाएन, सरकारी हस्पिटलमा पनि पाएन, म यो जनस्वास्थ्य कार्यालयमा पनि आएँ, उहाँ सरले चाहिँ ताकेता गर्नुपर्छ, म फोन गरिदिन्छु त भन्नुभएको छ सरकारी हस्पिटलमा। अब तपाईँको यो औषधि नपाएर मान्छेले चाहिँ कहिलेसम्म यस्तो शास्ति भोग्ने? अब एउटा औषधि मेडिकल सिटीको ठाउँमा, तपाईँको चितवन मेडिकल सिटीको ठाउँमा औषधि नपाएर मान्छे मरणको अवस्थामा पुग्न पऱ्यो भने त्यो त राम्रो होइन। अब सम्बन्धित निकायमा चाहिँ सम्बन्धित निकायले चाहिँ यसमा निकायले चाहिँ ध्यान पुऱ्याओस् भन्ने चाहन्छु।
त्यस्तै आफ्नो घर समेत बताउन नसक्ने 14 वर्षीय जीवन प्रजाको अवस्था झन डरलाग्दो बनेको छ। हिजो बिहान कुकुरले टोकेपछि अस्पताल आएका उनले 24 घण्टा बितिसक्दा पनि सुई लगाउन पाएका छैनन्। अझ उनलाई टोक्ने कुकुर मरिसकेको उनलाई अस्पतालसम्म ल्याउने भरतपुरका विक्रम मल्लले बताउनुभयो। कुकुरले टोकेर छटपटाएको देखेपछि बेबारिसी अवस्थामा अस्पतालमा ल्याएको, अस्पतालमा भ्याक्सिन नपाएपछि उसको अवस्था जटिल बन्दै गएको उहाँ बताउनुहुन्छ। आफूले स्वास्थ्य सेवा विभाग महाशाखाका महानिर्देशक डाक्टर राजेन्द्र पन्त र उपमहानिर्देशक चुडामणि भण्डारीलाई फोनमा बुझ्दा चितवन, नवलपरासी लगायतका जिल्लामा कुकुरको र सर्पको टोकाइका लागि लगाउने भ्याक्सिन पर्याप्त मात्रामा पठाएको जानकारी दिएको बताउनुभयो। विभाग पठाएको भन्छ, अस्पतालमा छैन भन्छन्। कर्मचारीको लापरवाहीका कारण बिरामीको ज्यान जाने अवस्था सिर्जना हुन लागेको उहाँ बताउनुहुन्छ। यहाँ कमिसनको खेल भएको हुन सक्ने उहाँको बुझाइ छ।
चाहिँ चेपाङको बच्चा हो, यसको चाहिँ तपाईँको चाहिँ आफ्नो मान्छे कोही पनि नभएको र हामीले सहयोग गरेर तपाईँ कुकुरले टोक्यो भनेपछि यहाँ लिएर आएको। लिएर आउँदाखेरि तपाईँको यहाँ चाहिँ रेबिजको चाहिँ भ्याक्सिन छैन भनेर भन्यो।
यता हेर्नु, यता क्यामेरा।
त्यसपछि चाहिँ महानिर्देशक राजेन्द्र पन्थलाई फोन गरेर सोद्धाखेरि उनले पर्याप्त मात्रामा देशैभरि चाहिँ अहिले भ्याक्सिन छ भनेर भन्यो। अनि चुडामणि भण्डारी उपनिर्देशकलाई अहिले भर्खरै फोन गरेर फेरि कुरा गर्दाखेरि तपाईँको चाहिँ भ्याक्सिन चाहिँ सबै ठाउँमा पर्याप्त मात्रामा छ। अहिले तराईलाई चाहिँ विशेष गरेर सर्पको र उसको चाहिँ चितवन र नवलपरासीलाई फोकस गरेर पर्याप्त मात्रामा भ्याक्सिन त्यहाँ गएको छ। तपाईँको चाहिँ तपाईँ त्यहाँ सुई लगाएको मान्छेको लगत र भ्याक्सिन तपाईँहरूले हेर्न सक्नुहुन्छ भनेर भन्यो। हामीले गुनासो सुन्ने उसमा चाहिँ सरकारले हामीलाई यो चाहिँ असारको 20 गतेबाटै भ्याक्सिन दिन सकेको छैन भनेर भन्यो। र त्यसले गर्दाखेरि यो कुकुरको भ्याक्सिनको चाहिँ नभएको पर्याप्त थुप्रै मान्छेहरूले चाहिँ बाहिरबाट चाहिँ किनेर लिएर आएर अब 500 तपाईँको 1000 1500 त्यस्तो किसिमले चाहिँ उनीहरूले चाहिँ जुन जुन पसलमा किन भने त्यो त्यो पसलमा त्यसरी किन्न पठाइरहेको
580मा।
मेडिकल कलेज
उनीहरूले के कमिसन पनि खान्छ जस्तो लाग्यो होइन?
मेडिकल कलेज। कमिसन चाहिँ कर्मचारीको कमिसन र कर्मचारीको मिलोमत्तोमा चाहिँ तपाईँ भइराखेको जस्तो लाग्यो।
हो कि भन्ने कुरो हो नि त, त्यो त सोच्नु।
त्यस्तै चितवन मङ्गलपुरकी विमला थापाले पनि छोरालाई सुई लगाउन नपाएको बताउनुभयो। निजी अस्पतालमा जाँदा सरकारीमा पठाउँछ, सरकारीमा आउँदा भ्याक्सिन छैन भन्दै फिर्ता पठाउँछ, अब के गर्ने उहाँको प्रश्न छ।
अन्त मेडिकलमा जाँदा सरकारी हस्पिटल जान्छ, सरकारी हस्पिटलमा सुई लगाउँदैन छैन भनेर।
अस्पतालका सूचना अधिकारी पौडेलका अनुसार सरकारी अस्पतालमा दैनिक औसतमा 15 देखि 20 जना कुकुरले टोकेका बिरामी आउने गरेका छन्। विगत एक महिनादेखि सुई नहुँदा केहीले निजीबाट खोजेर ल्याउँछन् भने केही काठमाडौँसम्म पुग्ने गरेका छन्। विभागले औषधि समयमै नपठाएका कारण चितवनमा भ्याक्सिन अभाव भएको उहाँको तर्क छ।
नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको सरुवा रोग नियन्त्रण महाशाखा एडिसिडी भन्छ, उसले चाहिँ सप्लाई गर्ने हो। र अहिले सरुवा रोग नियन्त्रण महाशाखाले नै ग्लोबल टेन्डर अन्तर्गत चाहिँ टेन्डर स्वीकृत भइसकेको र इन्डियाबाट भ्याक्सिन नआइपुगेको, नेपालमा नआइसकेको अवस्थाले गर्दाखेरि अहिले यस्तो हाहाकारको अवस्था हो। र भर्खरै पनि काठमाडौँमा मैले एडिसिडीमा फोन गरेर सोद्धाखेरि केही दिनमा चाहिँ समस्या समाधान हुने भन्ने आश्वासन पाएको छु। त्यही अनुसार केही समयको लागि चाहिँ जनतालाई अलिकति दुःख हैरानी चाहिँ बेहोर्नु पर्ने देखिन्छ।
चितवन जस्तो जिल्लामा कुकुरले टोक्दा भ्याक्सिनको अभावमा गरिबहरू उपचारविहीन बनी मर्नुपर्ने अवस्था देखिन्छ भने धनीहरू काठमाडौँ धाउनुपर्ने बाध्यता छ। यस्तो सुगम जिल्लामा पनि अस्पतालको अवस्था यस्तो दयनीय बनिरहँदा सरकार के हेरेर बसेको छ? आम नागरिकहरूले आँसुका धारा चुहाउँदै सरकारलाई प्रश्न गरेका छन्। एमटिभी न्युजका लागि प्रकाश सिग्देल, भरतपुर।